साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको जानकारीमूलक भिडियो चाहिँ ग्रिन डेभलपमेन्ट बैङ्कले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ, त्योसँग सम्बन्धित रहेको छ र त्यो प्रेस विज्ञप्ति के रहेको छ त्यसको बारेमा चाहिँ यो भिडियोमा जानकारी दिनेछु। र ग्रिन डेभलपमेन्ट बैङ्कको बारेमा विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ मर्जरको कुराहरू चाहिँ आइरहेको थियो। जस्तै मेरो लगानीले Pokhara finance green development bank merge हुने लगभग निश्चित भनेर चाहिँ यो सूचनाहरू, यो समाचारहरू प्रकाशित गरेको थियो। त्यो समाचार प्रकाशित भइसकेपछि ग्रिन डेभलपमेन्ट बैङ्कले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ विज्ञप्ति भनेर चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। र त्यो विज्ञप्तिमा भनिएको के छ भन्दाखेरि ग्रिन डेभलपमेन्ट बैङ्क लिमिटेड र अन्य बैङ्क तथा वित्तीय संस्था बीचमा मर्जर सम्बन्धी विषयमा अत्यन्त नजिक पुगेको भन्ने समाचारतर्फ यस बैङ्कको ध्यान आकर्षण भएको छ। त्यस्ता समाचारहरूमा कुनै पनि आधिकारिकता नरहेको व्यवहार जानकारी गराउँदछौँ भनेर चाहिँ आज एउटा प्रेस विज्ञप्ति जारी भएको छ। यो चाहिँ मिति 2081 12 3 गते चाहिँ अनुप केसी प्रमुख सूचना अधिकारीको हस्ताक्षर भएको चाहिँ सूचना चाहिँ बैङ्कले आफ्नो वेबसाइटमा चाहिँ राखेको छ। तपाईँहरूले वेबसाइटमा गएर चाहिँ यो सूचना हेर्न सक्नुहुनेछ। र बैङ्कको कुरा गर्नुपर्दा आज नेप्सेमा कारोबार भइरहेको बैङ्क हो यो ग्रिन डेभलपमेन्ट बैङ्क रहेको छ। यो चाहिँ इक्विटी यो 2016 नोभेम्बर 24मा चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो। यो आजको लास्ट ट्रेडेड प्राइस अनुसार चाहिँ यसको प्राइस चाहिँ 1258 रुपियाँ रहेको छ। आज चाहिँ 7.91 ले घटेर 108 रुपियाँले घटेको छ, 7.91% घटेको छ। र विभिन्न सूचनाहरूले गर्दा पनि यो घटेको हुनसक्छ। र आज चाहिँ 60,607 किता चाहिँ ट्रेडेड क्वान्टिटी आज चाहिँ त्यति चाहिँ कारोबार भएको देखिन्छ। यो प्रिभियस भनेको 1366 रुपियाँमा प्रिभियस क्लोज भएको देखिन्छ। यो हाई लो प्राइसको कुरा गर्नुपर्दा 52 विक हाइक भने यो 2000सम्म पुगेको कम्पनी रहेको छ। यो लोमा भनेको 358सम्म पुगेको थियो। र यसरी चाहिँ यो ग्रिन डेभलपमेन्ट बैङ्कले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित भएको सूचनाहरूलाई चाहिँ विज्ञप्ति मार्फत के हो, आधिकारिकता छ कि छैन त्यसको बारेमा जानकारी दिएको छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।